दर्शकबिन, चिनारी कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ गढवा गाउँपालिका वडा नम्बर 1 मलमलामा र हाम्रो माझमा हुनुहुन्छ अहिले गढवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारी सर। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण राप्ती दर्पण टेलिभिजन टिमलाई।
सर, अहिले त हजुर सामाजिक सञ्जाल लगायत समाजमा धेरै राम्रा काम गरेर छाउनु भएको छ भन्ने कुरा सुनेका छौँ, के हो भनिदिनुहोस् न।
अलिअलि हो, त्यति धेरै त होइन, अब प्रचार प्रसार बढी भयो होला।
के गर्नुभयो काम भन्नु न अहिले?
काम त जनप्रतिनिधि भइसकेपछि थुप्रै जिम्मेवारी हुन्छन्, त्यही जिम्मेवारी वहन गरे हो। विकास निर्माणदेखि लिएर जनताका सेवाहरू र फेरि देश पनि पटक पटक अघिल्लो वर्ष र यो वर्ष कोरोना महामारीमा ग्रसित छ। यावत कामहरूको कारणले गर्दाखेरि पनि अलिकति जनस्तरमा प्रचार प्रसारहरू पनि भए होला।
बाबुराम सर, कोरोना अरू पनि 2-3 वर्ष लम्बिने भन्ने कुराहरू आइरहेछ नि होइन, कतिको सचेत छ गढवा गाउँपालिका र तपाईँको वडा?
हजुर, यसको विषयमा भन्नुपर्दा गढवा गाउँपालिका वडा नम्बर 1 का आम नागरिकहरू सचेत छन्। यद्यपि एउटा नागरिकका आय आर्जन अथवा दैनिकीको अवस्थाले गर्दाखेरि बाध्यात्मक अवस्थामा कामकाजका लागि घर बाहिर चाहिँ जानुपर्ने स्थिति छ, जसको कारणले फेरि अब यो कोरोना सुरक्षित रहने, घरभित्रै रहने अथवा चाहिँ आवत जावत चाहिँ नगर्न भन्ने यसको चाहिँ मूल संरक्षणको अथवा सतर्कताको चाहिँ केन्द्रबिन्दु मानिन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई सचेतना हुँदाहुँदै पनि केही बाध्यात्मक अवस्थाहरू बुझ्दछु मैले।
सर, तपाईँको वडामा सङ्क्रमितको सङ्ख्या के कति र मृत्यु भएको के छ अवस्था भनिदिनुहोस् न।
अघिल्लो वर्ष त खासै यसको डाटा सङ्कलित नै ठ्याक्कै अब त्यतिका चाहिँ भेटिएन, किनभने पहिलो चरणको पनि थियो र अब सुरुदेखि नै मुलुकले अथवा सरकारले यसको लकडाउनको प्रावधान लगायत विभिन्न खालका चाहिँ रोकथामको उपायहरू गर्यो, क्वारेन्टाइनहरू बनाउनेदेखि लिएर हेल्थ डेस्कहरू चाहिँ स्थापना गर्ने। तर यस वर्ष ती क्रियाकलापहरू नगरेर लकडाउन मात्रै गरियो। आवत जावत नागरिकहरू आइरहने गइरहने र चाहिँ समाजमा टोलमा आफ्नै तरिकाले चाहिँ सुरक्षित रहने मात्रै क्रियाकलाप भए। त्यो हुँदाखेरि अलिकति केही व्यक्तिहरू सङ्क्रमित हुने, मृत्यु पनि वरण गर्नुपर्ने अवस्था आइपर्यो। वडा नम्बर 1 मा अहिलेसम्मको डाटा अनुसार चाहिँ 5 जना सङ्क्रमित पोजिटिभ चाहिँ मृत्युवरण गर्नु परेको र अन्य 8-10 जनाहरू सङ्क्रमित औषधि उपचार गरेर कोही होम आइसोलेसन होम उसमा बसेर र कोही अस्पतालमा चाहिँ बसिरहनु भएको खबर छ। समग्र गढवा गाउँपालिकाको खबर चाहिँ अहिले मैले हजुरहरूलाई दिइनँ, फेरिका अन्तर्वार्तामा दिउँला।
अब यो भनिदिनुहोस् बाबुराम सर, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ गढवा गाउँपालिकाको, प्रवक्ताको नाताले पनि अब भर्खरै नै मात्र देशले जेठ 15मा अब 78-79को लागि जुन बजेट तपाईँको चाहिँ विनियोजन गर्यो, तपाईँको बजेट भाषण भयो, गढवा गाउँपालिकाको लागि कतिको उपयुक्त छ नेपाल सरकारको बजेट अथवा चाहिँ गढवा गाउँपालिका कति सन्तुष्टि भएको हजुरले पाउनु भएको छ?
यसपालि अहिले गत जेठ, यो आर्थिक वर्षको जेठ 15 मा ल्याइएको बजेट समग्र मुलुककै हितमा र जनपक्षीय बजेट मैले मान्दछु मेरो आफ्नो अध्ययन अनुसार, र गढवा गाउँपालिकालाई पनि पर्याप्त बजेटको सिलिङ पठाएको छ अहिले केन्द्र सरकारबाट। यद्यपि प्रदेश सरकारको बजेट सिलिङ आइसकेको छैन, त्यो पनि आउला र स्थानीय राजस्व अनुमान अथवा स्थानीय स्रोत साधनबाट पनि हामीसँग आन्तरिक बजेट पनि हुन्छ। समग्र बजेटलाई हामी चाहिँ असाढमा मात्रै विनियोजन चाहिँ गर्छौँ र जुन बजेटले पक्कै पनि गढवा गाउँपालिकाका आम जनताको पक्षमा कार्यक्रमहरू तय गरिनेछ, जनपक्षीय कार्यक्रमहरू, कामहरू, विकासका पूर्वाधारहरू हामीले अगाडि बढाउनेछौँ भन्ने आशा र विश्वास लिएको छु।
सर, तपाईँहरूको वडा गढवा गाउँपालिकाको अन्य वडाभन्दा अलिक दुर्गम पनि मानिन्छ होइन सर, र ठुलो एरिया पनि अकुपाई गरेको वडा पर्यो होइन सर, कतिको काम गर्न सजिलो अप्ठ्यारो के भइरहेछ भनिदिनुहोस् न।
हजुर हजुर, यो वडा नम्बर 1 भौगोलिक विकटतामा आधारित वडा हो। गढवा गाउँपालिकाको पनि दुर्गम र दाङ जिल्लाकै दुर्गम भनौँ न, यसलाई सिमानासँग जोडिएको छ। यसको अन्तिम सिमाना पूर्वमा धान खोला, रङसिङ चिसापानी लगायत यता पश्चिममा जेठान गाउँ र उत्तरमा भालुबाङको नजिक र दक्षिणमा अब यो चुरे पर्वतसँग जोडिएको चाहिँ वडा हो। लाम्चो आकारको वडा छ।
विकासको लागि गाह्रो छ। कुनै पनि एउटा मानव 1 करोड रुपियाँले चाहिँ विकास गर्न खोज्यौँ भने एउटा गाउँमा मात्रै चाहिँ त्यसले छुने अथवा एउटा गाउँ मात्रै लाभान्वित हुने हुन्छ भने यहाँ करिब 15-16वटा गाउँघरहरू छन्, गाउँ टोलहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब विकासको लागि चुनौतीपूर्ण चाहिँ वडा छ समग्रमा। तर पनि हामीले चाहिँ प्रयास गरिराखेका छौँ, सबै खालका विकासका पूर्वाधारहरूलाई साथसाथै अगाडि बढाइराखेका छौँ।
सर, तपाईँले जब चुनावमा निर्वाचित हुनुभन्दा अगाडि जुन प्रतिबद्धताहरू गर्नुभएको थियो, अब एक वर्ष मात्रै बाँकी रहेको छ, के कति पुरा गरेको पाउनुभयो र के के कुराहरू बाँकी छन् गर्नुपर्ने भनिदिनुहोस् न।
थुप्रै योजनाहरू बनाएका थिएँ मैले चुनावी एजेन्डामा। हालसम्म मेरो आफ्नो प्रतिशतको हिसाबले भन्नुपर्दा 90% कार्यक्रमहरू मैले सफलतापूर्वक सम्पन्न गर्न गइराखेको छु। बाँकी 10% कार्यक्रमहरू बाँकी होला।
के के हुन् ती 10% कार्यक्रमहरू?
10% बाँकी कार्यक्रम मैले यो आर्थिक क्रियाकलापको पनि एजेन्डा उठाएको थिएँ। आर्थिक क्रियाकलाप अन्तर्गत अब यहाँका चाहिँ वडावासीहरूलाई जीविकोपार्जनका लागि विभिन्न आयार्जनमूलक कार्यक्रमहरू गर्नेछन्, सिपमूलक चाहिँ कार्यक्रमहरू पर्दछन्। त्यस्तै एउटा यो गढवा गाउँपालिका वडा नम्बर 1 को पत्रिङ्गा टोलमा माटोको कामहरू त्यहाँको समुदायले गर्नुहुन्छ, त्यसलाई चाहिँ आधुनिक तवरबाट माटोको भट्टी बनाउने मेरो योजना थियो, त्यो पनि बाँकी छ। यिनै दुईटा योजनाहरू चाहिँ बाँकी छन्। अरू सानातिना योजनाहरू त गाउँभित्र छरेर रहेका थुप्रै योजनाहरू बाँकी छन्, यिनलाई गर्दै गरौँला। अन्य चाहिँ प्रमुख कार्यक्रमहरू जस्तै खानेपानीको शीर्षकहरू चाहिँ एक घर एक धाराको चाहिँ अवधारणा ल्याएको थिएँ, त्यो करिब करिब अन्तिम चरणमा छ र चाहिँ विद्युतको चाहिँ विस्तारहरू पनि पर्याप्त चाहिँ पुगेको छ। सिँचाइ पनि करिब करिब चाहिँ हामी चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। त्यस्तै शिक्षा स्वास्थ्यमा पनि धेरै फड्को मारेको छ वडा नम्बर 1 ले। यिनै विकासका पूर्वाधार हुन् र यिनै कुराहरू एजेन्डामा चाहिँ समावेश थिए र करिब चाहिँ 90% मैले सफलता सम्पन्न गरेको चाहिँ हासिल गरेको चाहिँ उपलब्धि भएको महसुस गरेको छु।
सर, तपाईँहरूको वडामा गाउँ बस्तीभन्दा धेरै तपाईँको वन जङ्गल एरिया छ भन्ने कुरा हामीले सुनेका छौँ होइन सर?
हजुर,
र लकडाउनमा के पाइएको छ भने, के सुनिएको छ भने जनताबाट चोरी त्यो निकासीका कुराहरू तपाईँको चाहिँ धेरै हुन्छन् भन्ने कुराहरू, सिकारीका कुराहरू बढी हुन्छन् भन्ने कुरा सुनेका छौँ, के यो साँचो हो?
अब यो ठ्याक्कै प्रमाणित कुराहरू त मैले यसलाई मान्दिनँ। चोरी बदमासीहरू त अब समाजमा हरेक किसिमका नागरिकहरू हुन्छन्, हरेक मान्छेहरू हुन्छन् होइन। वन जङ्गल पनि छ। अब चोरी सिकारी जहाँसम्म चाहिँ अब त्यसरी आँखाले देखिया छैन, प्रमाणित रूपमा उहाँहरूलाई पक्रेको पनि छैनौँ। जङ्गलसँग सटेको चाहिँ वडा हो, अब कहीँ बन्दुक लिएर शिकार खेल्न जाने गर्न पनि सक्छन्। यसलाई अब मैले ठ्याक्कै चाहिँ
अलि कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नका लागि तपाईँहरूका प्रयासहरू के के कति रहेका छन्?
हामीसँग नजिकै चाहिँ वन विभाग पनि छ, सुरक्षा निकाय पनि छ, उहाँहरू सबै यो चिजमा चनाखो हुनुहुन्छ। तर पनि अब चोरी बदमासी गर्ने मान्छेहरू कति बेला जान्छन्, कति बेला चोरी सिकारी गर्छन् ठ्याक्कै थाहा हुन्न। पछि चाहिँ त्यो घटनाहरू चाहिँ समाजमा सुनिन्छ। यिनै कुराहरू हुन्।
सर, तपाईँहरूको वडा नदीजन्य पदार्थको लागि धेरै धनी वडा पनि हो भन्ने हामीले सुनेका छौँ, देखेका पनि छौँ होइन सर?
हजुर,
अब क्रसरहरू, बालुवा उद्योगहरू सञ्चालनका लागि के कस्ता नीति नियमहरू गढवा गाउँपालिकाले अगाडि बढाएको छ, के छ, कस्तो छ भनिदिनुहोस् न।
गढवा गाउँपालिकाको वडा नम्बर 1 नदीजन्य पदार्थमा आधारित उद्योगहरू बढी भएको इलाका अथवा चाहिँ वार्ड चाहिँ हो। यहाँ करिब चाहिँ 13-14वटा क्रसर उद्योग लगायत बालुवा वासिङ प्रशोधन केन्द्रहरू चाहिँ यहाँ स्थापना भएर सञ्चालनमा चाहिँ आइरहेका छन्। र नजिकै रहेको राप्ती नदी र रङसिङ खोला यसको मुख्य स्रोत, कच्चा पदार्थको स्रोत मानिन्छ। र यहाँ चाहिँ अब गढवा गाउँपालिकाले आफ्नो नीतिभन्दा पनि प्रदेश सरकारले बनाएको कार्यविधिलाई टेकेर चाहिँ यो कार्यक्रमहरू चाहिँ उद्योगहरू सञ्चालन भइराखेका छन्। मैले आफ्नो अध्ययन अनुसार प्रदेश सरकारले यसको दर रेटहरू अथवा चाहिँ यसका मापनका कुराहरू, नीति नियमहरू बनाएको, शर्तहरू बनाएको हुन्छ। त्यो नदीजन्य कार्यविधिमा अधीनमा रही यसका ठेक्का प्रक्रिया, बोलपत्रहरू आह्वान गर्ने, रेट दरहरू निर्धारण गरेर उत्खननका प्रक्रियाहरू, ढुवानीका प्रक्रियाहरू, अब त्यहाँ नदीजन्य पदार्थहरू घाट गर्दी अथवा बिक्री वितरणका चाहिँ प्रक्रियाहरू सबै चाहिँ मिलाएको, व्यवस्था मिलाएको हुन्छ। त्यसैमा आधारित रहेर काम गर्ने हो र त्यसमा आधारित रहेर काम गर्दा गर्दै पनि कतिपय चाहिँ बदमासीका कुराहरू अथवा चाहिँ राजस्व छलीका कुराहरूलाई पनि यहाँ चाहिँ अब व्यवसायीहरू अथवा चाहिँ गाडी धनी ट्र्याक्टरवालाहरू, मजदुरहरू स्वयं आफै पनि त्यसमा चाहिँ लुकेर छिपेर लागेका चाहिँ हुन्छन्। अब तिनलाई फेरि कारबाहीका पनि नियम छन्, प्रक्रिया छन्, त्यसमा हामी लागेका छौँ। अब यिनै तरिकाले चाहिँ यहाँका उद्योगहरू चाहिँ सञ्चालनमा छन्। यो अब यही कुरा हो।
बाबुराम सर, गढवा गाउँपालिका र यी क्रसर बालुवा सञ्चालकहरू उद्योगहरूबीच जहिले पनि तपाईँको चाहिँ तनाव एउटा सिर्जना भइरहेको अवस्था छ नि, बेला बेलामा हामीले विगतमा पनि सुन्यौँ, किन भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हो।
यो मैले आफ्नो विश्लेषणमा के हो भन्दाखेरि राज्यले नदीजन्य पदार्थमा आधारित उद्योगहरू अथवा चाहिँ नदीजन्यका पदार्थहरू व्यवस्थापनका कार्यविधिहरू तय गर्दाखेरि बनाउँदाखेरि पनि यी मापदण्डभन्दा अलिकति विपरीत रूपमा चाहिँ स्थापना भएका छन्। उद्योगहरू पनि चाहिँ एउटा बस्तीको चाहिँ छेउछाउमा, वन जङ्गलको छेउछाउमा, नदी खोलाका चाहिँ किनारहरूमा, विद्यालयका चाहिँ छेउछाउमा, स्वास्थ्य यी लगायतका विषयवस्तुका छेउछाउहरूमा चाहिँ स्थापना भइसकेका छन्। किनकि यो हिजो नयाँ पुनर्संरचना, राज्य पुनर्संरचना हुनुभन्दा अगावै यी उद्योगहरू स्थापना भइसकेका थिए, राज्यले स्वीकृति दिइसकेको थियो र अहिले आएर यो नयाँ नीति नियमहरू बनाउँदाखेरि ती चाहिँ मापदण्डभन्दा विपरीत स्थापना भएका छन्। र स्थापना भएर पनि यी चल्दै गर्दाखेरि अब यहाँ चाहिँ विभिन्न समस्याहरू आइपर्ने, यसबाट चाहिँ जनताहरू अथवा गाउँलेहरू प्रत्यक्ष चाहिँ प्रभावित हुने, प्रदूषणहरूका कुराहरू आयो, त्यस्तै गरेर अब ज्यादतीका कुराहरू पनि छन् कतिपय कुराहरू। एकातिर यो छ भने अर्कोतिर नदीमा गरी खाने वर्ग मजदुरहरू, ट्र्याक्टर व्यवसायीहरू, आम चाहिँ लेबरहरू गरेर चाहिँ ट्र्याक्टरमा बेल्चा हान्ने पब्लिकहरू चाहिँ गाउँटोलका समुदायका हुन्छन्, उहाँहरूले त्यो गर्न चाहनुहुन्छ। तर चाहिँ समय अवधिमा चाहिँ खोला नालाहरू, नदीहरू चाहिँ नखुल्ने अथवा ठेक्का प्रक्रियामा चाहिँ अगाडि नजाने, जसको कारण उहाँहरू चाहिँ बदमासी गर्नुपर्ने अथवा भए तापनि एउटा चाहिँ वर्षको अन्तिम अन्तिम चरणतिर ठेक्का अथवा चाहिँ त्यस्ता उत्खनन कार्य गर्न चाहँदाखेरि विकास निर्माण देखाएर अथवा गौरवको आयोजना देखाएर चाहिँ विभिन्न मेसिन उपकरणहरू, औजारहरू उपकरण गरेर चाहिँ खोलालाई चाहिँ दोहन गर्ने, उत्खनन गर्ने चाहिँ प्रक्रियामा गइन्छ। तब चाहिँ पब्लिकहरू चाहिँ हाम्रो रोजीरोटी खोसियो अथवा चाहिँ यसरी उत्खनन गर्दाखेरि, यसरी चाहिँ मेसिन लगाएर जाँदाखेरि पर्यावरणलाई, वातावरणलाई समेत चाहिँ असर पर्ने खालका चाहिँ गतिविधिले गर्दाखेरि यो बेला बेलामा चाहिँ पब्लिकहरू खोला नालामा गएर त्यस्ता मेसिन उपकरणहरू चाहिँ धपाउने अथवा चाहिँ आन्दोलनमा चाहिँ उत्रिने यी प्रक्रियाका चाहिँ गतिविधिहरू चाहिँ भएको हुन् जस्तो म आफूलाई चाहिँ महसुस छ।
सर, अब हामीले जनगुनासाहरू के पनि सुनेका छौँ भने अब बाबुराम अधिकारी वडा अध्यक्षजी, त्यसै गरेर क्रसर बालुवा, अब सिमेन्ट उद्योग पनि यहाँ अब शुभश्री अग्नि सिमेन्ट पनि नजिकै छ।
हजुर,
अब ती सञ्चालक बीच र वडा अध्यक्षको बीच पनि केही मिलोमतो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ स्पष्ट रूपले चाहिँ खुला रूपले चाहिँ क्रसर बालुवाहरू चलिरहेका छन् भन्ने कुराहरू पनि सुन्न पाउँछौँ, के भन्नुहुन्छ?
यो त सरासर गलत हो, किनभने यो उद्योग सञ्चालन गर्नेमा एउटा वडा अध्यक्षको मात्रै हात हुँदैन। वडा अध्यक्ष फेरि ठिक चाहिँ यसको विपरीत अथवा चाहिँ यी उद्योगहरू, यी सिमेन्ट उद्योगहरू, यी क्रसर व्यवसायीहरू, यिनीहरू चाहिँ एउटा चाहिँ जनताको विपक्षमा काम गर्ने, जहिले पनि जनताको अहित चाहने अथवा चाहिँ देशलाई नै चाहिँ घाटा पुर्याउने यी चाहिँ माफियाहरू हुन्, नदी माफियाहरू हुन्। यी उद्योगीहरूले चाहिँ जनता अथवा चाहिँ जनताको पक्षमा चाहिँ काम गर्दैनन् भन्ने चाहिँ मैले बेला बखतमा मेरो आफ्नो चाहिँ भनाइहरूलाई चाहिँ बाहिर ल्याउने गर्थेँ।
त्यो त भनाइ मात्रै रह्यो, तर भित्र रूपले तपाईँको चाहिँ आन्तरिक रूपले फेरि चाहिँ मिलोमतो हुन्छ भन्ने कुरा पनि सुन्छौँ कि
त्यो होइन, उद्योग सञ्चालन गर्ने क्रममा त के लाग्छ भने मलाई लाग्छ यो यसका विभिन्न विभागहरू छन्। जस्तो नदीजन्य उद्योग अथवा क्रसर व्यवसाय नै चल्नु पर्यो भने यसका विभिन्न वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ, EIA IE लगायतका चाहिँ विषयवस्तुहरू यसमा समेटिएका हुन्छन्, जसलाई राष्ट्रपति चुरे संरक्षण तराई मधेसको कार्यालयले पनि यसको कार्यक्रम गर्छ। जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन शाखा छ, जिल्ला प्रशासन कार्यालय छ, जिल्ला चाहिँ स्थानीय चाहिँ विभाग छ, जिल्ला समन्वय समितिको कार्यालय छ, स्थानीय चाहिँ तहहरू छन्। त्यसकारणले मभन्दा
सबै हुँदाहुँदै पनि भर्खरै मात्र केही दिन अगाडि हामीले जिल्ला तपाईँको प्रमुखजीले एउटा तपाईँको विज्ञप्ति पनि जाहेर गर्नुभएको थियो, यो 10वटा जति क्रसर बालुवाहरू अवैधानिक भएर बन्द गरिनुपर्ने, उनीहरूको सबै सेवा सुविधाहरू कटौती गरिने भन्ने कुरा फेरि पनि चलिरहेका छन् भन्ने कुरा सुन्छौँ।
हजुर हो,
किन चलिरहेका छन् त वडा अध्यक्षजी?
यिनी 10वटा क्रसर उद्योगहरू यतातिरका होइनन्, यी चाहिँ दाङ घोराईतिर तुलसीपुरतिरका चाहिँ इलाकामा अवस्थित भएका उद्योगहरू हुन्। ती 10वटाको नाम लिस्ट मैले पनि पढाएको थिएँ, यताका त्यस्ता परेका छैनन्। यताका सबै चाहिँ डकुमेन्टमा अथवा कागजात चाहिँ पूर्ण रूपमा तयारी भएका चाहिँ उद्योगहरू हुन्। तर यो उद्योगहरू चल्नुमा मलाई के लाग्छ भने अब यसमा यसका सेयर हुन्छ नि, सेयरका सदस्यहरू चाहिँ स्वयं चाहिँ अब तपाईँका चाहिँ ठुल्ठुला चाहिँ व्यक्तिका हुन्छन्, उद्योगी धनीहरूका हुन्छन्, चाहे चाहिँ
अब यहाँ त माननीय प्रदेशका मुख्यमन्त्री त्यसै गरेर विभिन्न अब माननीयहरू पनि क्रसर बालुवा सिमेन्ट उद्योगमा आबद्ध भएर क्रसरहरू चलिरहेका छन् भन्ने कुरा सुन्छौँ, के साँचो हो, कतिको थाहा छ तपाईँलाई?
मैले पनि अब त्यो बुझेसम्म दुई चारजनाको त्यस्तो भेटाएको छु, उहाँ पनि हुनुहुन्छ भनेर, नाम त मैले अहिले नभनिहालौँ। तर पनि अब यहाँ चाहिँ विभिन्न जनप्रतिनिधिहरूका पनि जनताबाट निर्वाचित, सायद उहाँहरू चाहिँ हिजो उद्योग स्थापना गर्दै गर्दाखेरि उहाँ त्यति बेला हुनुहुन्न थियो, पछि चाहिँ उहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुभयो होला।
तपाईँले प्रसङ्ग कसको निकाल्नुभयो? गढवा गाउँपालिका वडा नम्बर 5 प्रकाश भण्डारीजीको कुरा निकाल्नुभयो हजुरले।
उहाँको पनि उद्योग त होला छ भन्ने बुझेको छु मैले, किनभने उहाँले उद्योग सायद चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि उहाँले स्थापना गरे होला। त्यसो त यहाँ थुप्रै हुनुहुन्छ, प्रकाश भण्डारी मात्रै एउटा पात्र होइन, उद्योगहरू चाहिँ धेरैजनाको चाहिँ यहाँ मन्त्री भइसकेका, पूर्व मन्त्री भइसकेका व्यक्तिहरूका समेत चाहिँ उद्योगहरूमा सेयर।
क्रसरहरू बालुवा उद्योगहरूमा गुन्डागर्दी गर्ने सञ्चालकहरू पनि छन् भन्ने कुरा सुनिन्छ। त्यस कारणले गर्दाखेरि पनि उनीहरूलाई कसैले पनि केही नगर्न सकेको, स्थानीय तह लगायत पुलिस प्रशासन कसैले केही नगर्न सकेको भन्ने कुरा सुन्छौँ, के साँचो हो र?
त्यस्तो होइन, अब गुन्डागर्दी नै ठ्याक्कै चाहिँ भएको होइन, कतै अराजक गतिविधिहरू अथवा गाउँमा चाहिँ अलिकति शान्ति अमन सुरक्षा अमन चयन चाहिँ कायम नभएको होला, कहीँ चाहिँ झडपको अथवा चाहिँ त्यस्ता वातावरणहरू सिर्जना हुन्छन्, किनभने स्वाभाविक रूपमा अलिकति यो चाहिँ व्यवसाय त्यस्तै खालको व्यवसाय हो होइन। यसलाई चाहिँ अब सिधै ल्याएर यसलाई चाहिँ बदमासी गर्न पाए हुन्थ्यो भन्ने खालको धारणा चाहिँ व्यवसायीसँग हुनसक्छ, तर त्यस्तो चाहिँ अब गुन्डागर्दी नै शैलीमा चाहिँ चल्ने अथवा चाहिँ त्यो चाहिँ होइन।
अब हजुरलाई म प्रसङ्ग निकाले शुभश्री अग्नि सिमेन्ट, त्यहाँ नजिकका स्थानीयवासी त पनि हामीले अन्तर्वार्ता गरेका थियौँ, उहाँहरू रुष्ट हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ यो सिमेन्टप्रति, यो सिमेन्ट उद्योगप्रति।
हजुर हजुर,
हामीलाई यसले काम दिएन, हामीलाई पुल बनाइदिएन, हामीलाई तपाईँको धुलो खानु परिरहेको छ भन्ने कुरा सुनिरहेका छौँ। तपाईँ वडा अध्यक्ष भएर कतिको यो कुरालाई सम्बोधन संवेदनशीलता साथ अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
यसको विषयमा टिप्पणीहरू चाहिँ आएका छन् र भएको पनि हो। फेरि यथार्थमा चाहिँ शुभश्री अग्नि सिमेन्टमा हामी पनि त्यहाँभित्र गएका थियौँ, डेलिगेसनै गएका थियौँ। यो के हो, किन चाहिँ धुलो उड्या छ, के कति कारणले यो गाउँमा चाहिँ यहाँको चाहिँ बोट बिरुवा तरकारी उत्पादन लगायतहरूमा चाहिँ अथवा चाहिँ पानीहरू यहाँका चाहिँ सबै चिजहरूमा चाहिँ असर छ, प्रभावित किन भयो भनेर चाहिँ कुराहरू जिज्ञासाहरू राख्दाखेरि उहाँहरूले केही कुराहरू कजेजहरू चाहिँ देखाउनु भयो र हामी यसलाई चाहिँ नियन्त्रण गर्छौँ, यसलाई चाहिँ बन्द गर्ने रोकथाम गर्ने गर्छौँ भन्ने खालको चाहिँ आश्वासन पनि उहाँहरूले दिनुभएको छ। यो चाहिँ मलाई के लाग्छ भने अब सिमेन्ट उद्योग एउटा गाउँ बस्तीको छेउमा त्यति बेला चाहिँ उहाँहरूले यो केही कुराहरू झुट बोलेर यो चाहिँ कुनै अन्य चाहिँ प्रयोजनको लागि यहाँ हामीले चाहिँ कुनै उद्योग स्थापना गर्दैछौँ भनेर यहाँका सोझा साझालाई चाहिँ त्यस्तो हस्ताक्षर स्वीकृत चाहिँ गराएर चाहिँ यो उद्योग स्थापना गरिरहेछ मेरो आफ्नो बुझाइमा। अनि आएर जङ्गलको कुनामा एउटा बस्तीको चाहिँ छेउमा खोलाको नदीको किनारमा चाहिँ उद्योग स्थापना छ, जसको कारणले गर्दा स्वाभाविक रूपमा बस्तीहरूमा चाहिँ त्यहाँबाट निस्कने धुवाँ धुलोले चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ, जनजीवन चाहिँ कष्टकर बनेको छ। यसको विषयमा व्यापक रूपमा चाहिँ विरोध पनि भइराखेको छ। अब यो चाहिँ एकदम म अवगत छु। यसको विषयमा हामी आफै पनि उहाँहरूलाई चाहिँ सचेत हुनुहोस् अथवा यसका निराकरणका चाहिँ उपायहरू खोज्नुहोस्, यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई एउटा सुझाव चाहिँ दिएका छौँ। हेरौँ के गर्नुहुन्छ।
अब तपाईँ प्रवक्ता पनि हुनुहुन्छ बाबुराम सर, अब कोरोना यस्तै चलिरहन्छ अब 2-3 वर्ष अरू पनि होइन, अब कोरोना चलिरहन्छ मात्रै कोरोनालाई मात्रै फोकस गर्छ हाम्रो गढवा गाउँपालिकाले, वडाले, अथवा अन्य विकास कामलाई पनि के केलाई फोकस गर्छ, स्पष्ट पारिदिनुहोस् न।
हजुर, गढवा गाउँपालिका स्थानीय तहका धेरै जिम्मेवारी हुन्छन्। यो एउटा चाहिँ सरकारै हो, यसले आफ्नै नीति नियमहरू पनि बनाउन पाउँछ, कानुनहरू बनाएर चाहिँ सबै कामकाजहरू गर्न पाइन्छ। यद्यपि अब एउटा चाहिँ यो
तर अहिले त सबैतिर के मात्रै सुनिएको छ भने अब कोरोनालाई कसरी रोकथाम गर्ने, सबै बजेट धेरैभन्दा धेरै कोरोना कोरोना मात्रै भनिएको छ नि, जसले गर्दाखेरि अन्य विकासका तपाईँको क्षेत्रहरू ओझलमा पर्ने सक्ने सम्भावना पनि बढी देखिन्छ नि, के मान्नुहुन्छ?
यसलाई अहिले भर्खरको चाहिँ अवस्था कस्तो भयावह अवस्था भइदियो भने पहिलो कुरा हुन त विकास के का लागि भनिन्छ, जब चाहिँ नागरिक सुरक्षित हुँदैनन्, नागरिक नै रहँदैन भने विकासको कुनै अपरिहार्य चाहिँ हुने कुरो भएन। तसर्थ एउटा स्वास्थ्य प्रमुख कुरा हो अथवा चाहिँ नागरिक सुरक्षित हुनुपर्छ। यो एउटा महामारी विकराल स्थिति चाहिँ भयावह चाहिँ जुन पैदा भयो, एउटा मान्छेहरू चाहिँ अक्सिजन तुरुन्तै चाहिनुपर्ने स्थिति, जो कि हिजो विगतमा अक्सिजनहरू चाहिँ के का लागि अथवा कति चाहिन्छ यो त यस्तो चाहिँ आवश्यकता महसुस थिएन। आज त्यो चिज चाहिँ एउटा मान्छेले घर घरमा अक्सिजन राख्नुपर्ने स्थिति चाहिँ पैदा भएको छ। अब यो महामारीले गर्दाखेरि उत्पन्न भएको चाहिँ विषयवस्तु। त्यस्तै अस्पतालको आवश्यकताहरू, स्वास्थ्य कर्मचारीहरू चाहिँ पर्याप्त जनशक्ति हुनुपर्ने आवश्यकताहरू चाहिँ महसुस भएको छ। त्यस कारणले पनि राज्यले अलिकति स्वास्थ्यलाई प्राथमिकता दिएको हो कि भन्ने मलाई लाग्छ। त्यो स्वतः रूपमा चाहिँ स्थानीय तहहरूले पनि त्यसलाई चाहिँ प्राथमिकता राख्ला, किनभने बजेटहरू चाहिँ राख्नुपर्ने, भोलि चाहिँ यस्तै चाहिँ मुलुक चाहिँ 4-6 महिना लकडाउन हुनुपर्ने, कामकाजलाई कोही बाहिर ननिस्किने अवस्था भयो भने जनता कतिपय त भोकमरीले मर्नुपर्ने स्थिति पनि आउँछ, उहाँहरूलाई खुवाउनु पर्ला। तथापि कोरोनाको लागि चाहिँ विशेष रूपमा चाहिँ सावधानी अथवा चाहिँ पूर्व तयारी अवस्थामा बस्नुपर्ने एउटा चाहिँ अवस्था चाहिँ हो। सँगसँगै विकास निर्माणका पाटोहरू पनि चाहिँ हामीले गर्नुपर्छ। विकासहरू चाहिँ गरिराखेका पनि छ, विभिन्न खालका चाहिँ ठुलादेखि साना विकास निर्माणका गाउँ टोलदेखि विभिन्न चाहिँ योजनाबद्ध रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढेका छन्। यो यसरी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
सर, यसरी हामीलाई धेरै समय दिनुभयो, संवाद गरिदिनु भयो, जानकारी गराइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण वडावासी लगायत गढवा गाउँपालिकावासी र समग्र दाङ जिल्लावासीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
मैले राप्ती टेलिभिजनले आज मेरो अन्तर्वार्ता लिँदै गर्दाखेरि यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यो गढवा गाउँपालिका, समग्र गढवा गाउँपालिका र चाहिँ वडा नम्बर 1 को सवालमा विभिन्न खालका प्रश्नहरू र चाहिँ जिज्ञासाहरूको मैले उत्तर पनि दिन पाएँ। मलाई खुसी लाग्यो। र यहाँ भएका समसामयिक विषय, विभिन्न अहिलेको महामारी लगायत चाहिँ यहाँ नदीजन्य पदार्थमा आधारित उद्योगहरू, विकास निर्माणका कुराहरू, यहाँको जनजीवनका सबैका बारेमा चाहिँ मैले छर्लङ्ग दिन पाएँ। र मैले अब यहाँका सम्पूर्ण दाङ जिल्लावासी, गढवा गाउँपालिकाका बासिन्दा आम नागरिकलाई के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि भइसकेपछि जनताको हितका लागि सदैव चाहिँ हामी लागि पर्यौँ। हामी चाहिँ यो चार वर्षको कार्यकाल चाहिँ बित्दै गर्दाखेरि थुप्रै कामहरू तपाईँहरूसँग चाहिँ यो दुःख सुखमा चाहिँ सामना गर्दै यो महामारीमा समेत चाहिँ हामी अगाडि बढिराखेका छौँ। तपाईँहरूको चाहिँ सकेसम्म सेवा गर्ने अवसर पायौँ र चाहिँ यो एउटा अवसर पनि रह्यो हाम्रो लागि। कार्यकाल चाहिँ चुनौतीपूर्ण पनि रह्यो। सबैलाई समग्रमा चाहिँ हामीले अगाडि चाहिँ सफलतापूर्वक लग्यौँ भन्ने आशा र विश्वास लिएको छु। र अझै पनि हामी थप चाहिँ विभिन्न विकास निर्माणका कार्यक्रम र विभिन्न चाहिँ सेवाका चाहिँ कुराहरूलाई चाहिँ अगाडि बढाउने आशा अभिलाषा साथ सम्पूर्ण राप्ती दर्पण टेलिभिजनलाई हार्दिक कृतज्ञता, धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।